आजको हाम्रो यात्रा हुनेछ गङ्गोबो नयाँ बसपार्कदेखि ताप्लेजुङको पाथिभरा मातासम्म।
हाम्रो चाहिँ यात्रा सुरु भयो। छन् हाम्रो दादा योगेश लक्की बस्नेत सिटमा हो।
आउनु मिल्छ नि बाहिर जाने मिल्छ मिल्छ।
हाम्रो कुनै बिगो 3-4 उयो
दुईजना मान्छे
यो हो यात्रा हुन्छ हाम्रो ताप्लेजुङसम्मको।
किन्दा कति पैसा दिनुपर्ने?
हामी ब्याग यता राखेर एकछिन उता जान्छौँ, त्यस बेलासम्म बाबाई।
हामी अहिले चाहिँ भक्तपुर आइपुग्यौँ। हामी यहाँ भक्तपुर अब धुलीखेल हुँदै सिन्धुलीको बाटो हुँदै जान यात्रा सुरु हुनेछ। हाम्रो दोस्त चाहिँ मस्त सुत्या छन् होइन, आनन्दसँग गर्लफ्रेन्डसँग सुत्या जसरी, बोयफ्रेन्डसँग सुत्या जसरी। म चाहिँ यस्तै हो।
हाम्रो दोस्त चाहिँ सुतिरहन् सिलबारामा। हजुर मान्छे हाल्न जस्तो लागिरह। बनेपा पुग्यो, बनेपा।
यहाँदेखि मान्छे हाल्ने रहेछ त।
ओके खतरा भन्दो रहेछ त। ल धुलीखेल धुलीखेल धुलीखेलको बजार।
यो भनेको बुच्चाकोट भन्छ।
बुच्चाकोट
ठ्याक्कै तपाईँको भकुण्डे बेसीदेखि 2 किलोमिटर मासतिर।
यता भकुण्डे बेसी पऱ्यो होइन?
भकुण्डे बेसी 2 किलोमिटर मुनतिर।
ल ठिक छ। अनि हामीले खाना कहाँ खान्छौँ अब?
हामी खाना खान्छौँ गएर लालगढमा।
लालगढमा कति टाइममा खान्छौँ? के टन्नै भुँडी फुट्ने गरेर खाने हो कि यहाँ अलिअलि खाँदा खाँदा पनि धान्छ?
हाम्रो यहाँ खाने हो होइन, अब गएर एकैचोटि 11 बजी 10:30 बज्छ होला।
होइन त्यही त धान्नु पऱ्यो नि त खाना खाने ठाउँसम्म त।
धान्नको लागि त टन्नै खानु पर्यो।
भुँडी फुट्ने गरेर खाने हो?
आफ्नो इच्छाले खाने हो, कति खाने हो है।
त्यही त।
हामी चाहिँ यो बुच्चाकोटमा खाजा खाएर फेरि निस्क्यौँ यात्रातिर।
निस्कियो सोल्टीहरू हामी है। गाडीको हावा खुस्कियो केटाकेटी हो।
यो सिन्धुलीको उकालो चढ्दाखेरि यहाँ गाडीको हावा खुस्क्यो, टायर पड्केर टायर फेर्दैछ।
गयो।
हामी चाहिँ यस्तै छौँ।
आइहाल्छ नि यार, भन नि यार। 2081 सालको बर्खामा को भेलले बिगारे बाटो यो होइन, पुरा हल्लिँदै हल्लाउँदै हिँडिया केटाहरू। हामी चाहिँ हिँडिया छ। बिजोग रमाइलो रहेछ बाटो। कसले सक्ने अब ल। के हो कतिको ज्यान कतिको भइरह?
एकदम राम्रो भइरह,
हजुर ठिक भइरह नि होइन, खाएको पचिरह नि होइन।
एकदम ठिक भइरह,
आन्द्रा बुढी हलिसक्यो यार।
अहिले चाहिँ अब हामी यो बिपी राजमार्गको सबैभन्दा प्रसिद्ध ठाउँ, अब जस सबले हेर्न खोज्ने घुम्न खोज्ने ठाउँ यो सेती देवी भन्छ होला, त्यस्तै लाग्थ्यो मलाई, नाम चाहिँ ठ्याक्कै थाहा भएन।
मोटो भ्लगरहरूको हुन्छ नि बाइक कति हल्लिन्छ भिडियो हल्लिन्छ
त्यही ठाउँमा पुगेर अब अहिले हामीले चाहिँ दृश्य कैद गरिरहेका छौँ।
सुरु भयो। यो ठाउँलाई के भन्छ, के ठाउँ भन्छ? सेती देवी, मुलकोट,
फुलकोट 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 तल मुलकोट उता
फुलकोट, मुलकोट। मेन मन्दिर त परै छ होइन?
मन्दिर त्यहाँ बिचमा हजुर
ए यही होइन? ए
मन्दिर यही हो है।
एउटा आस्था मान्छेको है। हाम्रो डाक्टर होइन, नसा सम्बन्धी डाक्टर गाडीको हाम्रो ड्राइभर साहब। ल फर्किँदाखेरि सँगै फर्किनुपर्छ। खुर्कुट हाम्रो चाहिँ चलिरह अनुहार त देखिन मलाई, अनुहार त ऊ भइसकेको छ, कालो कम भइसकेको छ। पहिले कहिले दोस्त यता कहिले म यता भइसकेर मलाई चाहिँ आउला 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 अझै छ हाम्रो 16-18 घन्टा, 16-17 घन्टा।
सिन्धुलीगढ सिदाबम सिदाबम कान्छे सिदाबम। हाम्रो चाहिँ खाना खाना रोकिरह। लालगढ नाम छैन, होटल ग्रिन हाउस। सर चाहिँ अगाडि गइसकेका छन्। ऊ कता हो साबुन? सानपान कता हो? के छ के छ? खाना खाइन्छ नि होइन? बस न बस। के चम्चाले हान्ने हो कि हातले हान्ने हो? बुझाइदिने हो, हामी त हात धोहा के। लालगढ ग्रिन हाउस चिकन हो कि के हो यो? हान्ने होइन, हान्ने होइन। खुर्सानी हो के हो भयो रातो यस्तो? कस्तो छ चाख्न कस्तो छ? मिठो छ? रातिको 12 बजे बाजेको पेडा पसल। असलीले त लेखाएको छ तर कुन असल थाहा आएन। दाजु ए पेडा भने कसरी हो पिसको? खै 2 पिस दिनु त, टेस्ट गरौँ कस्तो रहेछ। पऱ्यो पुरै पऱ्यो पुरै पऱ्यो पऱ्यो यार। धन्यवाद। कस्तो टेस्ट गर त बाजेको पेडा।
ए खुवाउनु जस्तै हुन्छ।
त्यही त हो, खुवाको यो के बाजेको पेडा रे, बजैको होइन फेरि बाजेको। बिहानको 5 बज्या छ। हामी हिजो कोशी ब्यारेजमा निदाएको मान्छे आज उठ्दाखेरि रुम यो कुन जिल्ला पर्यो थाहा छैन, अब हेर्नुपर्छ। त्यो जिल्लामा छ गाइस। कन्याम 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 कन्याम। खाजा खान 6 बजे रोकेको छ। हेलो why hotel Lalupate Chowk, Lalupate Chowk. Okay guys.
अहिले चाहिँ अब हामी यो पाँचथरको प्रमुख सहर फिदिङ बजारमा आइपुग्यौँ। यो चाहिँ तल देखिएको दृश्य चाहिँ फिदिङ बजारको हो। बजार एकदम ठुलो नै छ जस्तो छ। अब हामी अहिले तल झरेर हेर्छौँ यो कस्तो छ भन्ने कुरा।
ओहो कस्तो लागिरहेको फिल्म बजार आइपुग्यो? कतिको शरीर दुखिरहेको?
छैन खासै केही देखेको छैन।
दुखेन? आमा मेरो त सब एउटा हुन्छ नि हरेक हड्डी पाटे जस्तो दुखिरहेको यहाँ। अब हिँड्नु पर्ने होला फेरि कति हो अहिले उताबाट।
जाने नि त गाडी गाडी माथि जाने नि त हो, त्यो नि त। ल अब हामी यहाँ आइपुग्नु लाग्यो। अब 10-11 किलोमिटर बाँकी रहेछ। के छ
के भन्छ सब ठिक एकदम हिँड्नलाई तयार।
ज्यान कस्तो भइरह है हो र साँच्ची? अनि हेर्छु नि म कतिको हिँड्दो रहेछ। हिँड्नलाई त यार सोल्टी त आमा गफ यार त साइने गरिदिनुपर्छ नि। अब 2 किलोमिटर पर छ ताप्लेजुङ चाहिँ है। यहाँ सामान अनलोड गरिरहेको गाडीले चाहिँ म तपाईँहरूलाई एउटा कुरा चाहिँ देखाउँछु गाइस। के कुरा भन्दाखेरि यो कुरा, यो चाहिँ मलाई बहुत अचम्मै लागिहालेछ। एउटै बोटमा यसरी फुलिरहेमा अनि सकिन्छ पुरा बुके यसरी। यो चाहिँ कुन प्रजातिको हो चाहिँ भनिदिनु होला। 24, 24, 28 घन्टा लाग्यो, त्यहाँदेखि फेरि चढ्नु पऱ्यो होइन। यो मान्छेले हिमाल देखेन भनेर बिजोग गरिरह। के के हो कुरो? तुर्काइदियो नि त के छ र उता लेखा त। अब आइसक्यो नाति, आइपुग्यो ताप्लेजुङ त्यो बजार आइपुग्यो। अब त्यो डाँडा देखिरहेको हो।
ल सबको सामान झार्दैछु।
ल सर, ल गजबसँग ल्याउनु भयो होइन।
आइपुग्यो।
अब तपाईँ
यहाँ दुईजना, यहाँ दुईजना हो क्या, अरू चारजना आउनु चाहिँ।
हजुर ल त ल माथि लाने गुरुजी।
खोक्लिङ उता गयो।
यो चाहिँ म यतै छु ल, म यतै छु ल। हामी चाहिँ यहाँको यो गाडीबाट गाइस अब जानुपर्ने कता हो माथि थाहा छैन, यता माथि हो कि यता माथि हो कि पत्तो पत्तो छैन। के खोज्या पर्दैन किन चाहिएर।
किन चाहिँ
यो चाहिँ ताप्लेजुङको बस पार्क गाइस होइन।
किराँतहरूको यो फेमस
अब हिँडिन्छ यताबाट। अब यो बस पार्कबाट पानी पर्ला पर्ला जस्तो गर्न लाग्यो हो त्यो त हो कि, तर हिँड्दाखेरि छाता यताउता केही ल्याएन। ल हिँड्यो। के छ अब पूर्व ट्र्याक्टरमा चढाएको जस्तो होला।
गयो।
गयो।
यता यो गहाँ तल
बाटो ए माते ज्यान जग्गा के गर्नु त रोकौँ
के रोक्ने
गयो भनेर भाँचेको भाँचेको
म कति तल सरेछ।
गयो
भन्नुपर्छ क्या यार, भइसक्यो गइसक्यो यार,
गइसक्यो।
गइसक्यो, म छिरिसकेँ त। सिट हाल्यौँ क्या
सुन्नु परेन सिटी
बरु म हिँड्छु भन्ने यस्तै रहेछ बाटो त।
मान्छे यत्रो हाल्छ अनि
हो भने पैसा कमाउनु छ नि त हो उसले त।
गाडी तानोस् न तानोस् हेर्नु न हिसाबले।
होइन ठिक छ, भोलि रेबेर खाएको। हेलो सुन्नु सुन्नु, मेरो काखमा आउँछ बस्न।
ए ब्याग कहाँ छ?
अरे ब्याग भन्छ यो कहाँ गइसक्यो हेर्नु न कति तल
मोमो पो भन्छ त्यसलाई त मोमो पो भन्छ त्यसलाई।
भगवानको शक्ति
अनि यस्तो मान्छे हाल्छ यस्तो बाटोमा 8जना।
ठिकको हाल्नु
गाह्रो भइसक्यो।
गाह्रो भएन
हेलो
सुन्छ होला भन्ने रोक्दै रोक्दैन।
हेर्दै हेर्दैन
सिट
खै बोकेर त सिट गयो, सिट
सिट गयो।
तान त जा
भन न भाइ, भन न, भन न, पहिला भन नि त्यहाँ नभए गाडीमा।
जा जान भन।
बाटो आएर ओ दाइ बसौँ त बसौँ, पुग्न आँटिसक्यो भन्छ।
हेरेकी
अब उसले भयो गाडीको मतलब हवाई तर मान्छे हाल्दै हाल्दैन त।
त्यही त
हेलो हेलो के भन्छ?
हान्न त्यो
हान्न ठिक छ, अनुभव गर्नुपर्छ जिन्दगीमा।
त्यसै होस् भन्छ।
के गर्छौ?
माता रक्षा गर। बापरे म भगवान लेख्ने कोही नदेख्ने
बाटो त आम
बापरे पानी पऱ्यो भने हरे माता हरे विष्णु हरे गङ्गे हरे
यता
हरे पाथीभरा माता दर्शन गर्न हरे माता बाटो हरे
बाटो त बिजोग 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 है आम्मा है।
बाटो त यार हेर्दाखेरि त केबल कार चाहिएको यो भन्ने
अपरम्पार। हे भगवान
होइन यो बाटो राम्रो भइदियो त हुन्थेन।
बनाउँछ गरेर नि
यो बाटो देख्ने रामा रामा
किन गिट्टी भइदिएपछि
गिटी भइदिएको यता
माटोमा
गिटी होइन यहाँ कि यहाँको माटो नै यस्तो छ कि
हो बलौटी माटो तपाईँको पानी परेन भने चाहिँ धुलो उडेर बिजोग, पानी पऱ्यो भने गाडी नि।
होइन पाथीभरा माता रक्षाको यो पानीलाई मात्र
यस्तो पनि हुँदो रहेछ।
हरे माता बाटो
यो चाहिँ म है, यो चाहिँ गुड्डु। यस्तो यात्रा भइरह। भगवान्लाई भेट्न कम्ती गाह्रो छ यार। भगवान् पनि टाढा टाढामा भन्दा अरू कति नभन्ने। ल कस्तो भइरह अप्सन हो नि त।
राम्रो भइरहेको कति बेला हिँड्ने होला
होइन होइन उहाँ चिनिरहेको थियो नि त।
राम्रो एकदम। कति बेला पुगेर हिँडौँला भन्ने भइरहेको
अहिले हेर्न हेर्दै गयो फेरि।
माथि सानो फेदी आइपुग्यो। रमाइलो कसले सक्छ अब हामीलाई, कसैले सक्छ? पक्र एकछिन यो। ल यो चाहिँ सानो फेदी आइपुग्यो। झोला खै हाम्रो,
माथि ल आउनुहोस् है पाहुनाहरू कति
मेरो मोबाइल हेर त दोस्त, मोबाइल चार्ज भइसक्यो छैन। ल हामी चाहिँ सानो फेदीबाट माथितिर लाग्यो गाइस।
भन्नुपर्छ क्या यहाँ
भन्नुपर्दो रहेछ ऊ त्यहाँ माथि हो होइन हो त,
के अरे
सानो फेदी माथि लाग्यो भने क्या। तीर्थयात्री सहायक कक्ष हेल्प डेस्कको पतिपर माताको दर्शनका लागि सानो हुने
चाहिँदैन।
नाम भन्नु
मेरो योग प्रसाद भण्डारी।
कहाँबाट हो?
हामी दाङबाट
कतिजना? दुईजना।
दुईजना।
नम्बर
यहाँदेखि माथि पुग्न कति टाइम लाग्छ? 45 मिनटमा पुग्छ है। ल हस्, धन्यवाद। ल हामी चाहिँ यहाँबाट माथि हिँड्यौँ।
पाथिपारामा स्वागत छ। मौसम कस्तो छ?
मौसम त एकदम
यो मान्छे त यस्तो तयारी भएर आयो यार, मेरो त ज्याकेटको नै छैन बे।
डरलाग्दो छ मौसम।
ल यो चाहिँ म गाइस,
अब हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ।
अब हाम्रो सुरु हुन्छ होइन, त्यसो यस्तै हो जिन्दगी। 45 मिनटमा हामी टक्रक्क माथि पुग्छ। बहिनीहरू यहीँ माथि रहेछ,
कहाँनिर
यहीँनिर हो।
कुरिरहन् होइन,
त्यसपछि अब यति भए हामी कसले सक्छ, तर मेरो ब्याग धेरै गह्रौँको भइहालेछ,
कहाँनिर कहाँनिर
जहाँ भए नि किम्मत। हे हरे हरे हरे। ल माथि लाग्यो, अब पछि कुरा गरौँ।
फाँडेको त्यसको लागि कसरी फाँड्यो यार त्यसमा?
त्यही त
के लाएर फाँड्यो?
मेसिन
के मेसिन?
त्यहीँ अर्को उ गर्ने मेसिन
जेसिबी को अर्को मान्छेले काटेको भएका हो?
अघि हातमा हाते मेसिन हुन्छ नि,
मान्छे यसरी काट्यो त।
यस्तो छ होइन। तलतिर पुरा डम्म थियो, अहिले क्लियर भइसक्यो माथिको चाहिँ। तर हिरो क्या आमा
यस्ता त कति चढिन्छ चढिन्छ
क थियो नि, कस्ता कस्ता हिमाल चढेको तिमी यार, एकैपल्ट दुइटा हिमाल सँगसँगै के के हो।
अनि हो
अनि चेलीलाई जिस्काउनु भन्छ गधा, काम नभए मान्छे।
रिसाउनु भने सँगै हमला भयो।
चेलीहरू तल तल गरिसक्यो। यो त ऊ जस्तो यार, हामी तलबाट आएको है गाइस। मान्छे धेरै छन्, धेरै हुनुहुन्छ छन् भन्दा पनि यता म छौँ। म कता ठिक छ हेर त,
ए दोब्रे दामी दोब्रे भने राम्रो चाहिँ
के हो के त्यो भने हामी कहाँ छौँ अहिले?
त्यो बाटोमा पुगेको छैनौँ।
देउराली 3 किलोमिटर करि गरे।
फेरि सानो फेरि पनि हामी त्यो 2202मा जान्छौँ क्या, योमा जान्छौँ क्या।
हजुर
बालु डाँडा फुलसिङ बजार। तपाईँ यहाँ हुनुहुन्छ त, हामी त यहाँ छौँ अहिले। यो एरिया यो ठाउँ सुकेटा हामी त्यहाँ तपाईँ यहाँ हुनुहुन्छ, यसमा छौँ।
तपाईँ यहाँ म माथि पुगिसक्यो नि त।
फेरि भने चाहिँ रहन्छ धेरै।
हामी फेरि 3200 मिटर भनेपछि अब 400 600-700 मिटर माथि। अनि आइतको दोबाटो उचाइ ठुलो फेदी आइपुग्यो, ठुलो फेदी आइपुग्यो। होटल 1 2 3 गर्दै नामाकरण रहेछ। यसो हामी होटल बुझ्छौँ, त्यसपछि माथितिर लाग्छौँ होइन। त्यति साह्रो त रहन्छ। खोइ कति कति टाइम भयो मैले हेर्दा
म
हो? ए त्यही 45 मिनट भने जस्तै सरोडा अरे बुद्धिज्म हेरौँ
अनि त्यसै माथि यहीँ बस्ने
माथि बस्नु। ल अगाडि होस्। अब यहाँदेखि फेरि भोलि बिहान हुन्छ त। अब होटल चाहिँ सोधौँ, ठुलो हो
सानो फेदी सानो फेदी ठुलो फेदी आयो होइन, सानो फेदी ठुलो फेदी ठुलो फेदी भयो। मैले फोन गरेको भएर
कुन चाहिँ होइन तासु सिक्किम माथि जान्छ अझै।
अनि माथि जाने किनभने गर्मी हो हिँडेर कि माथि चाहिँ टोपी लगाइरहेको
अनि म 8 नम्बरको यो 9 नम्बरको सोधौँ ल यता के छ दाजु? होटलको हजुर हो के छ?
तिम्रो रुम यहीँमा छ होला। कति बजी यति बेला
राति त
हाम्रो त्यसै हामी यहाँ देखिन्छौँ। के सकिन्छ नि होइन?
सकिन्छ
ए मजाले सकिन्छ ल।
हजुर हुन्छ।
अलिक दिउँसो चाहिँ दिउँसो हुन्छ, अघि राति बिहान रात बिहान हिँसादेखि पानी पऱ्यो, अहिले चाहिँ परेको छैन, नपरोस् त्यही छ हाम्रो चाहना। चाबी यहाँ छ है गाइस, फोन नम्बर गरौँ ल।
हामी त
हामी चाहिँ हिँड्यो। यता हेर के छ, गइन्छ नि होइन,
एकदम ठिक छ, गइन्छ।
यात्रा लामो छ। अनि मलाई नै बोक्नु पराउने हो।
परेन।
ओम नमः शिवाय। यो ठुलो फेदीबाट लाग्यो गाइस 3:30 बजे। ओम नमः शिवाय। अब यहाँदेखि चाहिँ पुरा अन्धकार सुरु भयो, ठुलो फेदी सकिसक्यो। अब हाम्रो ठाडो उकालो सुरु होता है। यो माथि बत्तीदेखि बत्ती त्यहाँनिर त्यो जाने पर्ने, तर देखिन्न।
लाइट फुल लाइट
ल नि त पकड, अब
मेरो होइन तलतिर
बनाउँछु, सबैको बनाउँछु। यो चाहिँ यो बाटो माथि जाने हो है। त्यहाँ बत्ती देखिन्न होला सायद, देखिँदो रहन्छ अन्धकार। पूर्वबाट अब उज्यालो हुन सुरु गरिसकेको छ, पाइहाल्छ नि राजा। ए मजाले अलि यस्तो छ मौसम। पाथिभरा माताको 2082 वैशाख 27 गते।
तिमीलाई देखाइदिने, तिमीलाई देखाइदिने।
हजुर म आफै देखाइहाल्छु नि होइन। चाहिँ म लाइट चाहिँ यहाँ छ हाम्रो दोस्त, तर सरासर सरासर मजाले हेर्ने मान्छेलाई 2.25 घन्टा, माथि 45 मिनट, तल 45 मिनट, माथि 1.5देखि 2 घन्टा, 1.5 घन्टा नि ला, अलिक 1.5 घन्टा करिब करिब सायद।
कति बज्यो अहिले?
साढे हामी 35मा हिँडेको थियो, 5:35मा हिँडेको थियो, ए 3:35मा हिँडेको थियो,
2:30, 3:35, 3:35, 4:35।
3:35। अहिले हामी आइपुग्यो फाइनल्ली है। अब यहाँबाट यता माथितिर हो,
अझै यस्तो माथि गर्नुपर्छ।
ए यतातिर योहरू
देखिनु भने नामको मात्रै देखिँदो रहेछ यहाँदेखि त।
यतातिर देखिन्छ होला नि त। भनेपछि एक्सपेक्टेसन रियालिटी केही त्यति साह्रो फरक परेन। हामी हुन्छ नि भन्नाले यो हिमाल देख्ने मान्छे पऱ्यो, यो हिँडाइमा चाहिँ परेन।
अझै खासै परेन।
1 घन्टा 35 मिनट,
आइपुग्यो टक्कै माथि 25 मिनट।
सरी 25 मिनट। हामी 35मा हिँड्यो, अहिले ठ्याक्कै 5 बज्यो, 3:35मा हिँड्यो, 5 बजे मन्दिर आइपुग्यो। पाथिभरे माताले सबैको रक्षा गरून्।
त्यसो के पुलिसले स्टाफहरू होला।
हिउँ के खुल्छ कस्तो खुल्छ पहाड यहाँ देखिँदो रहेछ नि त पहाड।
देखि त देखिनु त देखियो कि सेप देखिनु पऱ्यो कि अलिक देखियो कि जति हो देखिनु त देखियो। एउटा होला सगरमाथा कुन हो त?
अब यता
उठ्यो हो क्या?
कहाँ, यता दक्षिण होइन र, दक्षिण उता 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 त यता पर्छ नि त होला। यता पश्चिम, पश्चिम उत्तर चाहिँ यता पऱ्यो, पूर्व यता होइन, के यता हो पूर्व?
के हो त नि कहाँ नि अलिक घाम आइसकेको लाग्छ
ल मैले त पत्ता पाइनँ। हो त्योभन्दा अगाडि त पत्ता पाइनँ।
तर यतै हो, यतिबाट अलिकति पहेँलो पहेँलो हुन्छ।
पूर्वैमा झ्याल राखे झल्काउँदा भेट हुने चाहिँ म कतिपल्ट म भन्नु आइयो फाइनल्ली पूर्वको एकदम प्रसिद्ध धार्मिक स्थल पाथिभरा माता। अब हामी यता जान्छौँ। यहाँ प्रतीक्षालय अथवा विश्राम स्थल मुगलुङ चाहिँ त्यो माथिबाटै यता जानुपर्छ होला। आइतसको बत्ती साथी पाथिभरा माता कि चाहिँ, पाथिभरा माता कि चाहिँ सुरु भयो। ओम नमः शिवाय। त्यता पूर्व, उता होला मुकुलुङ पाथिभरा। श्री गणेशाय नमः नमः। ओम नमः शिवाय। हामी नरिवल फोर्ने उहाँ रहेछ नि त राजा, उहीँ तल
कहाँ छैन यहाँ फर्किनु
छैन होला, नै त तलै गएर फोर्दा के भयो।
चरन यहाँ सर घुमाइदिनु ल्याउ न यहीँ बाल्दिनु।
ए ल, हामी चाहिँ यो पाथिभरा माता मुकुमलुङमा छौँ। हाम्रो मन्दिर सुरु यताबाट हुन्छ होइन, यतातिर गणेश मन्दिरलाई पूजा गर्यो, गणेश मन्दिरपछि शिव मन्दिर पूजा गर्यो, शिव मन्दिरपछि यहाँबाट जाने सरासर यहाँनिर जुत्ता चप्पल चढायो, त्यसपछि गयो। अनि यहाँबाट पूजा गरेर मेन मन्दिर चाहिँ हाम्रो यो मेन मन्दिर मुकुलुङ यो भयो। यहाँ माता हजुर
हान्नु पऱ्यो अलिअलि केही त्यो
सानो सानो हेर। अनि त्यहाँनिर हवन कुण्ड छ। अनि त्योभन्दा माथि यता माथि मुकुलुङ भयो, अर्को मन्दिर छ यो, त्यो चाहिँ किराँतीहरूको लागि। निकाले। यता हेर त गुड्डु, ओ गुड्डु यता हेर न बेला बेलामा। ल जो छन् फर्किदिनु होस्। यस्तो छ मौसम, तर यस्तो छ मौसम है यहाँनिर। ल हामी चाहिँ फर्केको बिस्तार। अहिले बजे 6 बजेर 17 मिनट, 6 पनै लगाइदिउँ न,
अब जान त 2 घन्टै लाग्ला।
2 घन्टा लाग्दैन? 2 घन्टा त हामी त होटलभन्दा पनि तल पुग्छ, उहीँ तलै पुग्छ 2 घन्टा त।
अहिले चाहिँ त्यो होइन
ल फर्क्यो, के छ, कस्तो भयो यात्रा?
एकदम रमाइलो गजब।
गजब होइन? ल ठिक छ। हामीलाई गरेको छैन हिजो तल थियो बुढा, आज हजुर
त्यही हो नि तपाईँले हो नि त्यही हो।
के हो र यता छौ? त्यही। हेलो गाइस, हामी चाहिँ फर्किँदाखेरि यता छिरेछ।